हाम्रो देश नेपालमा देवराज इन्द्र किन यति कुपित भइरहनु भएको छ? जब पानी चाहिएको हुन्छ पानी नै दिनुहुन्न, पानी नचाहिएको बेलामा देश नै बग्ने गरी पानी दिनुहुन्छ। आखिर हामी नेपालीले के चाहिँ त्यस्तो अपराध गर्यौं, के चाहिँ त्यस्तो गल्ती गर्यौं कि देवराज इन्द्र हामीसँग यति क्रोधित हुनुभयो? आदरणीय महानुभाव, आज तपाईहरुलाई म हामी नेपालीहरूबाट भएको दुईटा गल्ती भन्न जाँदैछु जुन शास्त्र अनुसार हो। हुन त अब हरेक व्यक्तिले आफ्नो तरिकाले व्याख्या गर्दछन् यो कुरालाई। पर्यावरणविदहरूले नेपालमा आइरहेको प्राकृतिक विपत्तिको कारण भनेको पर्यावरणीय असन्तुलन हो भन्ने अनेक विचारहरू दिनुभएको छ। अब तपाईको हातमा कसको विचारलाई मान्ने, हाम्रो शास्त्रको विचारलाई मान्ने वा वैज्ञानिक पर्यावरणविदहरूको विचारलाई मान्ने? अब जाउँ शास्त्रको कुरा गरौँ। शास्त्रमा देवराज इन्द्रलाई वर्षाका देवता मानिएको छ। सर्वप्रथम यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यदि यो पेजलाई फलो गरिसक्नु भएको छैन भने फलो गर्नुहोला। हामीहरूले एकदम शास्त्रका गहिरा गहिरा र साथसाथै समसामयिक विषयहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्दछौँ है। त शास्त्रमा लेखिएको छ देवराज इन्द्र वर्षाका देवता हुनुहुन्छ। देवराज इन्द्र श्रीकृष्णद्वारा वर्षा नियन्त्रण गर्नको लागि यो ब्रह्माण्डमा नियुक्त हुनुहुन्छ। श्रीकृष्ण त परिपूर्णतम परमेश्वर हुनु भइहाल्यो। 33 कोटी देवी देवताहरू श्रीकृष्णकै नियन्त्रणमा रहेर कार्य गर्नुहुन्छ। सर्वप्रथम हामीले के बुझ्नु पर्यो भन्दाखेरि श्रीकृष्ण सबभन्दा ठुलो हुनुहुन्छ र श्रीकृष्णबाट देवी देवताहरू नियन्त्रित हुनुहुन्छ। देवी देवताहरूबाट हामी तुच्छ मनुष्यहरू नियन्त्रित छौँ र हामी मनुष्यहरूद्वारा प्राणी पशुपक्षी नियन्त्रित छन्। हामीहरूले यो सोच्नु मूर्खता हो कि हामीमाथि कोही नियन्त्रक छैन भनेर। आदरणीय महानुभाव, हामीले गल्ती नै यही गरिरहेका हुन्छौँ कि हामीमाथि कोही नियन्त्रक छैन र हामीहरूले जे गरे पनि हुन्छ। त्यस्तो हुँदैन, हाम्रो नियन्त्रकले हामीहरूलाई दण्ड दिने गर्दछन्। अब देवराज इन्द्र मानव समाजका नियन्त्रक हुनुहुन्छ। वर्षा गराउने देवता देवराज इन्द्र हुनुहुन्छ, अग्निका अधिष्ठाता देवता अग्निदेव हुनुहुन्छ, पानीका अधिष्ठाता देव वरुणदेव हुनुहुन्छ भन्ने कुरा त यहाँहरू सबैलाई थाहा छ। थोरै थोरै ज्ञान यहाँहरूले कहिले कहिले प्रवचन शास्त्रहरूबाट पनि सुन्नुभएको छ। एकचोटि राजा अङ्गले आफ्नो राज्यका एकजना ब्राह्मणलाई गाली गलौज गर्नुभयो, उहाँको अपमान गर्नुभयो। राजाद्वारा अपमानित भएपछि ती ब्राह्मण देवले दुखी भएर राजाको साथ छोडिदिनु भयो। देवराज इन्द्रले माथिबाट यो दृश्य देख्नुभयो कि राजा अङ्गको राज्यमा एकजना ब्राह्मण निन्दित हुनुभयो, अपमानित हुनुभयो। यो दृश्य देखेर देवराज इन्द्र क्रोधित हुनुभयो। क्रोधित हुनुभएर उहाँले 12 वर्षसम्म अङ्ग राजाको राज्यमा वर्षा गराउनु भएन। किन? किनकि वर्षाको पूरा नियन्त्रण देवराज इन्द्रको हातमा हुन्छ, गराउने नगराउने। जब 12 वर्षसम्म पानी परेन त्यो राज्यमा कस्तो हाहाकार मच्यो होला, कस्तो खडेरी पर्यो होला, तपाईँहरू आफै कल्पना गर्नुहोस्। पछि उनै ब्राह्मणदेवको शरणमा परेर फेरि यज्ञ लगाएपछि बल्ल पानी परेको घटना रामायण महाभारतमा हामीहरूले पढ्ने गर्दछौँ, तपाईहरुलाई पनि थाहा होला। अब यो एउटा घटना भयो। अब अर्को एउटा घटना महाभारतमा छ। त्यो घटनामा के हुन्छ भन्दाखेरि एकचोटि माता सुरभि गाई, सुरभि गाई त तपाईहरुलाई थाहा छ, सुरभि सम्पूर्ण गौवंशकी माता हुनुहुन्छ। उहाँ रुँदै रुँदै देवराज इन्द्र समक्ष जानुभयो। देवराज इन्द्रले सोध्नुभयो, माता तपाईँ किन रुनुभएको? सुरभि गौ माताले भन्नुभयो कि धरतीमा एउटा किसान छ, त्यसले मेरो छोरो, सुरभि माताको छोरो भनेको बैल अर्थात् साँड। सुरभि माताले भन्नुभयो धरतीमा एउटा दुष्ट किसान छ, त्यो किसानले मेरो एकदम कमजोर शरीर ख्याउटे भएको नसा देखिने मेरो छोरोलाई जबरजस्ती कुटेर पिटेर कोर्रा हानेर खेत जोताउँछ। यो देखेर मेरो मन एकदम चिरिएको छ, मलाई एकदम दुःख लागेको छ, मेरो छोरोले कति दुःख पायो, कति पीडा भोग्यो, त्यस कारणले गर्दा म तपाईँको शरणमा परेको हुँ, मेरो छोरोलाई बचाउनुहोस् भनेर सुरभि माताले देवराज इन्द्र समक्ष यो आफ्नो दुःख गुहार व्यक्त गर्नुभयो। तब देवराज इन्द्र सुरभि माताको यो क्रन्दन सुनेर अत्यन्त दुखी हुनुभयो र उहाँ क्रोधित हुनुभएर जुन ठाउँमा किसानले त्यो निर्बल दुर्बल हड्डी करङ देखिने गोरुलाई जबरजस्ती जोतिरहेको छ, पिटिरहेको छ, त्यो ठाउँमा यति भारी वर्षा गराइदिनु भयो, पुरा सबै जल प्रलय ल्याइदिनु भयो र त्यो किसानको काम रोकियो। भनिएको छ उसको घरबार सबै बग्यो पनि। आदरणीय महानुभाव, यो महाभारतको कथा। अब तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँहरूको हातमा। तर जहाँसम्म हामीहरूले यति बेला हाम्रो देश नेपालमा यो दुईटा कुरा प्रधान रूपले भइरहेको देख्ने गर्दछौँ। पहिलो कुरा त ब्राह्मण संस्कृतिको एकदम निन्दा अपमान भइरहेको छ र अर्को गोवंशको हत्या भइरहेको छ। गाईको हत्या जुन ठाउँमा हुन्छ त्यहाँ देवराज इन्द्रले प्राकृतिक प्रलय ल्याउनुहुन्छ, जल प्रलय ल्याउनुहुन्छ भनेर महाभारतमा लेखिएको छ। जुन ठाउँमा ब्राह्मणहरूप्रति अत्याचार हुन्छ, निन्दा हुन्छ, त्यो ठाउँमा पनि देवराज इन्द्रले कुनै न कुनै किसिमको प्राकृतिक विपत्ति ल्याउनुहुन्छ, खडेरी वा अनेक रूपमा। यो पनि शास्त्रमा लेखिएको छ। कथा नै मैले तपाईँहरूलाई सुनाएँ। अब हाम्रो देश नेपालमा यी दुईटा कुरा प्रधान रूपले भइरहेका छन्। चारैतिर मानिसहरूले ब्राह्मण ब्राह्मण संस्कृतिको निन्दा गरिरहेका छन्, अपमान गरिरहेका छन् र अर्को गाई हत्या भइरहेको छ, गोरुहरू जो सुरभि माताका छोराहरू हुन् उनीहरूलाई मार्ने काम भइरहेको छ। यही कारणले गर्दाखेरि नेपालमा प्राकृतिक विपत्तिहरू, बाढी, जुन बेला पानी चाहिएको छैन त्यो बेलामा एकदम बाढी आउने, पानी चाहिएको बेलामा बर्खा नै नआउने, मौसम उल्टो पाल्टो हुने, यी अनेक किसिमका प्राकृतिक विपत्तिहरू देखिरहेका छन्। आदरणीय महानुभाव, मैले यो शिक्षाको लागि मात्र तपाईहरुलाई सुनाएको हुँ, तपाईहरुले विश्वास गर्नै पर्छ भन्ने पनि छैन, तर शास्त्र पुराणका वक्ता भएको कारणले गर्दाखेरि मैले जे जाने त्यही कुरा सुनाएँ। अब कति विश्वास गर्ने नगर्ने त्यो तपाईहरुको हातमा। पर्यावरणविदहरू यसलाई अर्कै तरिकाले व्याख्या गर्नुहुन्छ, वैज्ञानिकहरूले अर्कै तरिकाले व्याख्या गर्नुहुन्छ। आफ्नो विचार, कुन विचारलाई तपाईँ समर्थन गर्नुहुन्छ? शास्त्रको विचार जुन अहिले मैले भर्खर भने, जहाँ ब्राह्मण साधु सन्तको निन्दा हुन्छ, अपमान हुन्छ, त्यहाँ प्राकृतिक विपत्ति आउँछ। जहाँ गोवंशको अनादर हुन्छ, गोवंशमाथि दुःख दिने काम गरिन्छ, त्यहाँ पनि प्राकृतिक विपत्तिहरू आउँछ भनेर मैले बताएँ। यो कथा सुनाएँ, तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट लेखिदिनु होला, मलाई कसैले गाली नगरिदिनु होला। मैले जे पढेँ, मेरा गुरुजनबाट जे सुने त्यही कुरा तपाईहरुलाई बताएँ। यसलाई केवल शिक्षाको रूपमा मात्र लिनुहोला। र जाँदा जाँदै म के सुन्दर सुझाव दिन चाहन्छु भन्दाखेरि, हामीले अनेक किसिमका उपायहरू अपनाउने गर्दछौँ प्राकृतिक प्रकोपलाई नियन्त्रण गर्न। यो एउटा उपाय पनि अपनाउन। हामी साधु ब्राह्मण सन्तहरूलाई अब निन्दा गर्न छोडिदिउँ न र हाम्रो देशमा गोरक्षा गरौँ न, गो हत्या गर्नेलाई कडाभन्दा कडा सजायको व्यवस्था गरौँ न। न प्राकृतिक विपत्ति पूर्ण रूपले समाप्तै भएर जान्छ कि प्रकृति फेरि शान्त बन्ने छिन् कि? प्रयास गरी हेरौँ न, के जान्छ र प्रयास गर्दैमा। भएन भनेदेखि ठिक छ, शास्त्रको कुरो गलत रहेछ भनेर हामी मानौँला, तर यो गर्नेवाला कसैले छैन। मानिसहरू झन्झन आसुरी बन्दैछन्, झन्झन धर्मविरोधी बन्दैछन्, झन्झन साधु सन्त ब्राह्मणहरूको निन्दा हुनेछ, झन्झन गोहत्या नेपालमा बढ्नेछ र यो प्रलयङ्कारी दिनहरू अझ झन बढ्दै जानेछन्। त्यस कारणले गर्दाखेरि भगवत शरणागत बनौँ, सनातन धर्मको आश्रयमा रहौँ। जो जो सनातन धर्मको आश्रयमा रहन्छन्, भगवानको आश्रयमा रहन्छन्, भगवानले पक्कै पनि बचाउनुहुन्छ। अरू धर्म विरोधी कार्यमा लाग्नेहरूले त आफ्नो अधर्मले नै आफूलाई सिद्ध्याउनेछन्। यही हो शास्त्रको निचोड, मैले तपाईँहरूलाई बताएँ। मन परेमा ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला। राधेश्याम, हरे कृष्ण।